हिजो सेना दिवसको दिनमा टुँडिखेलमा त्यहाँ अमेरिकी सेनाले परेड खेलेको विषय अहिले सामाजिक सञ्जालमा एकदमै चर्चामा छ। धेरै मान्छेहरूले शङ्का उपशङ्का गरिरहेका छन्, ओहो अब त साँच्चीकै अमेरिकी सेना नेपाल आइसकेछ, अमेरिकी नेपाली सेनाको परेड देख्ने ठाउँमा अमेरिकी सेना देख्न थाल्यो, अब के भयो, नेपाल अमेरिका भइसक्यो कि क्या हो, अमेरिकाले नेपाल कब्जा गरिसक्यो कि क्या हो, चुनावको मुखैमा यस्तो के भयो भनेर मान्छेहरू आत्तिएका छन्। तपाईँले कसरी हेर्नु भएको छ हिजोको त्यो विषयलाई?
अब यहाँ मान्छे के भन्छन् भनेदेखि सेनाको परम्परा छ भन्छन्। मैले त अहिलेसम्म विदेशी सेनाले त्यसरी भाग लिँदाखेरि त्यो त न्युज हुन्छ नि त, होइन?
हो।
यो त हाम्रो सेना दिवस हो, कसैले आएर भाग लिनु निम्तो गर्नु बेग्लै कुरा हो, तर सेनाले बोलाएको देखिन्छ या अमेरिकनहरू आफै आएको देखिन्छ।
हो।
सेना यो 24 गतेपछि आफै शङ्काको घेरामा पसिराखेको छ, होइन?
हो।
त्यो उसले जसरी ढिलो कब्जा गर्यो, कन्ट्रोल गर्यो, यो जुन विध्वंस भयो 24 गते, होइन, एउटा त्यो।
हो।
अर्को त्यसपछि गएर उसले जुन प्रेस कन्फरेन्स गरेर
बालेनको प्रवक्तागिरी गर्यो।
बालेनको प्रवक्तागिरी नगरौँ, उसले आर्मीले प्रधान न्यायाधीशको कुरा काट्यो, होइन?
हो।
अब प्रधान न्यायाधीश पनि एउटा क्षेत्रको सबैभन्दा मान्ने मान्छे हो, होइन? अब प्रधान न्यायाधीशले झुट बोलेको भनौँ भने अब न्यायालयमाथि नै कलङ्क लाग्छ, किन आर्मीले गर्यो। त्यतिखेर पनि हामीले भाइहरूसँग कुरा गर्दाखेरि अमेरिकन प्रभावमा पर्यो कि भनेर हामी भन्दै थियौँ। यो सरकार र अहिले स्वतन्त्र पार्टी पूर्ण रूपले एनजिओ, आइएनजिओ र अमेरिकनहरूबाट कन्ट्रोल सञ्चालित छ भन्ने आम जनताको धारणा छ।
हो। हो।
र यो सरकारले यस्ता यस्ता काम गर्दैछ। 23 गतेदेखि नै टिओबीको ज्याकेट लगाएर फ्री टिबेटवालाले प्रदर्शन गर्नु, त्यसपछि 29 तारिक जनवरीको दलाई लामाको प्रतिनिधिलाई राजकीय सम्मानले स्वागत गर्नु, ती सबै चिजले गरिदिँदाखेरि अलिकता जनतामा भ्रम फैलनबाट रोक्नुपर्ने काम त सेनाको थियो नि।
हो।
यति बुझ्दा बुझ्दै सेनाले आज अमेरिका र अमेरिका विरोधीको चुनाव हुँदैछ, एजेन्डा नै त्यो भइसक्यो अब, किनभने चाइना खुलेर आइसक्यो, भारतले नबोल्ला तर भारतले बङ्गलादेशमा खेलेको भूमिका त्यहाँ त अमेरिकन समर्थित पार्टीहरूलाई त हराइदियो, भारतले आफ्नो विपक्षी पार्टीलाई जिताएर भए पनि हराइदियो नि त।
हो। त्यस्तो खालको परेड चाहिँ विगतमा पनि हुने गर्थ्यो रे, तर यसपटकको त्यो परेड चाहिँ किन यति धेरै चर्चामा छ? पोहोर परारको परेडको खासै चर्चा पनि आउँथेन, त्यसरी भिडियो नै बाहिरिन्थेन अनि यति धेरै चर्चा पनि हुन्थेन। अहिले फेरि चुनावको मुखैमा पनि भएर पनि हो कि शङ्काको घेराले अलिकति बढी हेरेको, त्यही माथि अहिले भर्खरै जेनजी आन्दोलनपछि बालेन, रवि अनि यो सरकारै अमेरिकी इन्फ्लुएन्समा बनेको भनेको कारणले पनि एक किसिमले शङ्का बढी भएको हो कि किन चाहिँ अहिलेको यो अमेरिकाको सेनाको सैनिक परेडलाई चाहिँ अहिले एकदमै व्यापक रूपमा चर्चामा ल्याइएको छ?
यो 24 गतेको जुन विध्वंस भयो त्यसको कारणले यो चर्चामा आएको छ। त्यो दिनदेखि नै पश्चिमाले आन्दोलनलाई हाइज्याक गरेर आफ्नो सरकार बसाल्यो, आफ्नो उम्मेदवार दियो, सबै यो पश्चिमाहरूको सहयोगमा भएको भनेर त त्यतिखेरै चर्चा आएको थियो नि त। त यस्तो बेलामा पश्चिमा भनेको त अमेरिकन हो नि त।
हो।
आज अमेरिकनहरूलाई कसैले पनि विश्वास गर्दैन।
हो।
अब भेनेजुएलाको राष्ट्रपतिलाई उसले किडन्याप गर्यो, अहिले इरानमाथि उसले प्रेसर हाल्दैछ अघि। त यस्तो जबरजस्ती गर्ने को समर्थनले यहाँ अगर देश चलायो, सरकार त्यसले बनायो, त्यो पार्टीले बनायो भनेदेखि त हामी त सिद्धिन्छौँ भन्ने कुरा त जनताले बुझिसकेको छ।
अस्ति भर्खरै चाइनाले धम्की दिएको थियो नेपालमा चीन विरोधी गतिविधि केही पनि नगर्नु भन्ने तरिकाले, फेरि हिजो मात्रै त्यसरी अमेरिकी सैनिक नै नेपाली भूमिमा परेड खेलिसकेपछि त अब चाइना त झनै सशङ्कित भएका छन् होइन?
भएको छ नि। किन नि के अरे सुशीला अरे विद्या भण्डारीजी राष्ट्रपति हुँदा चाइनाको राष्ट्रपतिले नै नेपालमा उभिएर हाम्रो विरुद्ध कसैले पनि कुनै पनि एक्सन लियो भने हामी त्यसको हड्डी पसली धुलो पिठो गरिदिन्छौँ भनेर यही शब्द बनेको हो नि त।
हो।
त्यति हुँदा हुँदै हामीले चाइनालाई रिस उठाउने, भारतलाई रिस उठाउने काम गर्नु हुँदैन। त्यसको मतलब चाइनाको भक्त हुनुपर्छ, त्यसको गुलाम हुनुपर्छ, भारतको गुलाम हुनुपर्छ भन्ने कुरा होइन। तपाईँ कुनै शक्तिलाई साथ लिएर हाम्रो छिमेकीलाई चाहिँ तपाईँ अप्ठ्यारो पार्नुहुन्छ भनेदेखि त्यो छिमेकीले त रियाक्ट गर्छ नि त।
हो।
अहिले भनौँ न यही घरमा छौँ, तल्लो घरमा चाहिँ एकदम कान फुट्ने गरी त्यहाँ चाहिँ म्युजिक बजाउन थाल्यो भने म त गएर भन्छु नि त्यो म्युजिक रोक भनेर, होइन त कारवाही त गर्छ नि त।
हो।
यो हुँदा हुँदै फेरि कस्तो भयो भने अहिलेको एजेन्डा प्रो र अमेरिका र एन्टी अमेरिका एजेन्डा सेट भइसकेको छ।
हो।
प्रो सनातनी र एन्टी सनातनी एजेन्डा सेट भइसकेको छ। अहिले विश्लेषकहरू पनि आफूले समर्थन गरेका नेताहरूलाई पखाल्दैछन्। जस्तो रविलाई पखाल्ने एक खाले छन्, बालेनलाई पखाल्ने एक खाले छन्, गगनलाई पखाल्ने एक खाले छन्, त्यस्तै विरोध गर्ने पनि छन्, हो कि होइन?
हो।
त्यो यस्तो सेन्सिटिभ बेलामा यो चुनाव हुन्छ कि हुँदैन, फेयर हुन्छ कि हुँदैन भन्ने शङ्का भइराखेको बेला र कुनै पनि पार्टीले एउटा ठोस विश्वास गर्ने कार्यक्रम अगाडि ल्याएको छैन। हामी हिजो अस्तिदेखि नै भन्दैछौँ नि, जबसम्म 7.5 खरब ऋण को चाहिँ नकाटिकन देश चलाउने व्यवस्था आउँदैन तबसम्म देश अगाडि बढ्दैन भनेर हामी भनिराखेका छौँ।
त्यो पहिलाको एमसिसीको प्रभाव हो यसरी सेनाहरू आउने, जुन हिजो जो आइसकेपछि सामाजिक सञ्जालमा कमेन्टहरू यत्र तत्र भाइरल भइरहेका छन्। गगन थापाले नेपाली भूमिमा सेना आयो भने म चारपाटा मोडेर थाङकोट काट्छु भनेका क्लिपहरू पनि भाइरल भइरहेका छन्। स्वर्णिम वाग्लेले एमसिसीको समर्थन गर्दै गरेका भिडियोहरू पनि भाइरल भइरहेका छन्। भनेपछि एमसिसीकै कारणले त्यसरी नेपाली भूमिमा सेना आउन सफल भएको हो। अब
त्यो त म भन्दिनँ अघि, यसको जवाब तीनजनाले दिनुपर्छ। एउटा बालेनले या रविले भनौँ न, बालेन भन्दा पनि अघि रविले दिनुपर्छ, गगनले दिनुपर्छ र प्रचण्डले दिनुपर्छ। यी तीनजनाले दिन कर लाग्छ, होइन भनेदेखि जनताले लखेट्छन् नि।
हो।
अब के भइसक्यो भने अमेरिका त बदनाम छ नि, जहाँ गए पनि ऊ जबरजस्ती गर्छ भने अफगानिस्तानमा त्यही गर्यो, बङ्गलादेशमा त्यही गर्यो, हाम्रै छिमेकमा गरिराखेको छ, भेनेजुएलामा त्यही गर्यो, अहिले मिडल इस्टमा त्यही गर्दैछ, ऊ बल प्रयोग गर्दैछ।
हो। हो।
अब त्यो जुन ब्यान्ड टोली आयो त्यो सेनाको हो, त्यो एउटा प्रतीक हुन्छ, एउटा हामीलाई वार्निङ दिएको हुनसक्छ।
हो।
अगर अमेरिकाले यहाँ राजनीति खेल्दैछ भने, अगर भनेको छु है, अगर अमेरिकाले जानी जानी आफ्नै बलले यहाँ ल्याएको छ भनेदेखि हामी हेर है, तिमीहरूको देशमा पनि हामी जसरी अरूलाई तह लगाएको छ तिमीहरूलाई पनि तह लगाइदिन्छौँ भन्न खोजेको हो, यहाँ नेपाली चुनावलाई प्रभाव पार्न खोजेको हो। होइन भने चाहिँ नेपाली सेनाले बोलाउनु पर्ने कारण के हो त्यो नेपाली सेनाले भन्नुपर्छ। यसपालि अमेरिकनलाई चाहिँ किन बोलायो?
अरू बेला त भारत र नेपालको एउटा सम्बन्ध थियो, त्यो मात्रै हुन्थ्यो।
होइन, अरू बेलाको कुरा छैन। आज यहाँ एन्टी अमेरिकन यहाँ फिलिङ जसलाई अमेरिकनले सपोर्ट गरेको छ, अहिले रवि एमसिसी विरोधी हो भनेर चाहिँ प्रमाण गर्नको लागि विश्लेषकहरूलाई धम्मे हम्मे परेको छ। गगनलाई यो चाहिँ अमेरिकन परस्त हो भनेर चाहिँ प्रमाणित गर्नलाई सबैले नरनदेखिको बल लगाइराखेको छ। कङ्ग्रेसलाई उसलाई बचाउनलाई अप्ठ्यारो परिराखेको छ।
हो।
अनि यहाँ जनताको विषयमा त चुनाव हुँदै भएको छैन नि, एन्टी अमेरिकन र प्रो अमेरिकनको बिचमा भइराखेको छ।
छैन छैन। हिजो अब शिवरात्रिकै दिन अर्थात् सेना दिवसकै दिनमा रासोपाले घोषणापत्र सार्वजनिक गर्यो, जुन फेरि रासोपाले लिएको नामले पनि यतिखेर निकै चर्चा छ। उनीहरूले निकालेको घोषणापत्रलाई उनीहरूले नागरिक करार पत्र भन्ने नाम दिएको छ। त्यो नाम नै एक किसिमले साँच्चीकै यो त अलिकति फरकै हो कि क्या हो, यिनीहरूले चाहिँ यो चाहिँ कसमै खाएको बराबरै हो भन्ने किसिमको तरिकाले पनि हेरेको छ। नौलो कुरो त्यस्तो खासै त केही छैन, विगतमा अरू पार्टीहरूले निकाल्ने जस्तै कुरा नै हो, तर उनीहरूले लिएको नामले चाहिँ अलि निकै चर्चा छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
नामले के हुन्छ? दुखी राम हुन्छ, सबैभन्दा धनी त्यही हुन्छ, हो कि होइन?
हो।
सुखी राम हुन्छ, सबैभन्दा गरिब त्यही नै हुन्छ, होइन? नामले हुने भएको भए आज हामीलाई किन बालेन चाहिन्थ्यो, किन गगन चाहिन्थ्यो, किन रवि चाहिन्थ्यो? एउटा मान्छेलाई ल सुखी नेपाल भनेर राखिदिए त भइहाल्थ्यो नि। तपाईँ करारनामा भन्नुहोस्, जे भन्नुहोस्, त्यो एक थान कागज हो, त्यसमा सलाई कोरिदिनु भयो भने आगो लाग्छ, होइन?
हो। हो।
त्यो नामले त त्यो आगो त बचाउँदैन नि। त्यसमा मैले त पढेको छैन, तपाईँकोमा आएको छ भने मलाई वाट्सएपमा पठाइदिनु भाइ अघि। त्यसमा यो ऋण गरेर चलाउने व्यवस्था को चाहिँ के भनेको छ कि यही ऋण गरेर चलाउने व्यवस्था हो, जुन व्यवस्थामा तपाईँ ऋण गरेर होइन, आखिर यही व्यवस्थामा सरकार चलाउन आउने होला नि त, होइन?
व्यवस्थालाई त छोएकै छैन नि। हो हो हो।
हामीलाई ऋण नगरिकन चाहिँ हाम्रो यो व्यवस्था चल्दैन भन्ने कुरा त अहिले 32 खरब हामीलाई ऋण पुगेको कारणै त्यही हो नि त। वर्षको हरेक बजेटमा हेर्नुहोस्, 4.5 खरब तपाईँलाई ऋणको ब्याज र सावा तिर्न लाग्छ, त्यो हामीले ऋणै गर्नुपर्छ।
हो।
हाम्रो तलब खुवाउने 12 खरब 13 खरब लाग्छ, होइन? प्रशासनिक खर्च 12-13 खरब लाग्छ भने 10 खरब मात्रै उठिराखेको छ, हो कि होइन? त्यो 12.5 खरब पनि हामीले पैसा ऋण गर्नु परेको छ, अरू ठाउँबाट उठाउनु परेको छ, या सरकारी सार्वजनिक सम्पत्ति बेच्नु परेको छ, हो कि होइन?
हो।
त्यो चिजको समाधान जुन घोषणापत्रमा छैन, यी सबै फ्रड हुन् भनेर त म भन्दैछु, चाहे त्यो कङ्ग्रेस हो। जब तपाईँसँग तलब खुवाउने पैसा छैन भनेदेखि तपाईँ म फ्री एजुकेसन दिन्छु, फ्री हेल्थ दिन्छु अनि विकास लिएर आउँछु, त्यो चाहिँ कहाँबाट आउँछ?
तपाईँले हेर्न चाहेको अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँ धर्मको विषयमा के भन्छ यो रासोपाले सबैलाई यत्रो दिनसम्म अमेरिकाबाट सञ्चालित भनेपछि क्रिस्चियन हो यो रासोपा भन्ने त्यो घन्टीको विषयलाई पनि चर्चको घन्टी भन्ने किसिमले चर्चा गरेका थिए। उनीहरूले त्यहाँ लेखेको छ सनातनी सभ्यताको संरक्षण गर्ने भनेको छ। त्यसको अर्थ उनीहरू यो सनातनी सभ्यता विरोधी होइन भन्ने कुरो त देखियो नि, क्रिस्चियनै हो भन्ने खालको त भएन उनीहरूले। फेरि हिजोको दिनमा अब त्यो शङ्का जान्छ भनेर पनि होला, शिवरात्रिको दिनमा सबैले सनातनी यो शिवको एक किसिमले फेसबुकतिर फोटो भिडियोहरू पोस्ट गरे, त्यो गरिसकेपछि त उनीहरू साँच्चीकै क्रिस्चियन होइन, यिनीहरू त हिन्दू नै हो, सनातनी नै हो भन्ने किसिमको त एक किसिमले मान्छेहरूमा त न्यारेटिभ सिर्जना भइसक्यो। यिनीहरू क्रिस्चियन होइनन्, यिनीहरू हिन्दू विरोधी होइनन्, यिनीहरू सनातन विरोधी होइनन्, उनीहरूले त्यो नागरिक करार पत्रमा यो कुरा उल्लेख गरेका छन्।
होइन, सुन्नुहोस् न, त्यसले क्लियर हुँदैन भने क्रिस्चियन भएर सनातनीको संरक्षक हुन्छु भन्न त पाइयो नि, हो कि होइन?
अब त क्लियर भयो नि।
म सनातनी, यो सनातनी राष्ट्र हो भन्न सक्नु पर्यो।
त्यो भयो भने चाहिँ फेरि फाटो आउँछ अरे के नेपालमा।
कसरी फाटो आउँछ? म तपाईँलाई इक्जाम्पल दिन्छु। खाडी देश त मुस्लिम देश हो नि त, हिन्दूहरू छन्, त्यहाँ हिन्दू मन्दिर बनेको छ, हो कि होइन?
हो छन्।
त के त्यो हिन्दू राष्ट्र भयो त? धर्मनिरपेक्ष भन्छ खाडी देशले आफूलाई मुस्लिम राष्ट्र भन्छ।
भन्दैन।
हामी कहाँमा सनातनी राष्ट्र भनेर अरू धर्मको संरक्षण हुन्छ, के अरे अरू धर्मलाई यहाँ फैलिन दिएर सनातनीको संरक्षण हुँदैन।
कुरा चाहिँ त्यो हो नि त। त्यसकारण
सनातन राष्ट्र कायम गरेर चाहिँ अन्य धर्मलाई संरक्षण भन्नुपर्ने थियो, धर्मनिरपेक्षता राखेर चाहिँ सनातनको संरक्षण भनिदियो।
हुँदैन। त्यो त मुस्लिम देशमा तपाईँलाई मन्दिर खोल्न दिएको छ, अमेरिकामा खोल्न दिएको छ। अमेरिका क्रिस्चियन देश हो नि त, हो कि होइन?
हो अह।
त्यहाँ हिन्दू पनि छ, मुसलमान पनि छ। त्यहाँ तपाईँले राष्ट्रपति भएर तपाईँले त्यहाँ शपथ लिनु पर्यो भने बाइबलमाथि राख्नुपर्छ। अब तपाईँलाई म यसको एउटा भर्खर भएको कुरा 2-4 महिना अगाडि जीडी भ्यान्स भन्ने त्यहाँको उपराष्ट्रपति छ, उसको श्रीमती चाहिँ हिन्दू हो।
उम्, उहुँ, उहुँ, अह,
फेरि हेर्नु है, भारतीय मूलकै हिन्दू हो, हो कि?
उहुँ, उम्,
त त्यहाँ प्रश्न उठ्यो त्यहाँको संसदमा, यो हिन्दू मूलको चाहिँ स्वास्नी राखेर क्रिस्चियन धर्मको चाहिँ रक्षा कसरी गर्छ भनेर यो प्रश्न अमेरिकामा उठेको छ।
उहुँ, उम्,
अनि हामीले नेपालीमा चाहिँ नउठाउनु।
उहुँ,
हामी कहाँमा जति क्रिस्चियन छन् सबै सनातनीबाट धर्म परिवर्तन गरेका छ।
हो।
हामी कहाँ जति मुस्लिम छन् त्यो मुस्लिम्सहरू आफूलाई सनातनी भन्छन्।
उहुँ, उम्,
सनातनी सभ्यता हो।
हो।
हाम्रो सभ्यता, हाम्रो आस्था 7000 वर्ष पुरानो हो। मुस्लिम धर्म आएको 1600 वर्ष मात्रै भएको छ।
उहुँ,
ती जुन भारतमाथि आक्रमण गर्ने मुस्लिम राजाहरूले तिनीहरूले आफ्नो राज्य बलियो पार्नको लागि त्यस बेलामा धर्म परिवर्तन गरेपछि धर्मको आधारले उनीहरूले शासन गर्थ्यो।
उम्, हो।
हामी कहाँमा मुस्लिम्सहरूले कहिले शासन गरेन, हामीले पनि सनातनी र हिन्दू भएर नै शासन चलाएको हो नि, त्यसैले 7000 वर्ष टिकेको हो।
उहुँ,
तपाईँले देशको पहिचान के हो? हामी सनातनी राष्ट्र हो भनेदेखि सनातनी किन नभन्नु, एकछिनलाई भनौँ।
उम्,
अब स्वतन्त्र पार्टीको नेताहरू चाहे रवि भनौँ, चाहे
उम्, स्वर्णिम।
स्वर्णिम भनौँ, यिनीहरू क्रिस्चियन हो कि होइन त्यता म जान्न, तर सनातनी डिएनए त छ नि।
उम्, छ छ। उहुँ,
ऊ सनातनीबाट अगर क्रिस्चियन भएको छ भने ऊ सनातनीबाट धर्म परिवर्तन गरेको छ, हो कि होइन?
उम्, उहुँ,
तपाईँ घरबाट जात नमिलेको, थर नमिलेको हत्तपत्त बिहा गर्दैन हाम्रो समाजमा।
उहुँ,
अहिले प्रेम विवाहले त्यो चिज गर्न दिएको छ, छ कि छैन?
हो। छ।
तपाईँ अमेरिकन समाजमा बस्नुहुन्छ, अमेरिकन के अरे कानुन मान्नुहुन्छ अनि नेपालको संरक्षण गर्नुहुन्छ भनेदेखि त तपाईँ त ट्रम्पको प्रतिनिधि हुनुभयो नि।
उहुँ,
त्यही चिजको त विरोध गरेको। अहिले भारत र चाइनालाई
उहुँ,
चाहिँ सिक्युरिटी थ्रेट हुने गरिकन हामीले अरू कुनै देशलाई बोलाउनै हुँदैन भनेको।
उम्,
अनि हाम्रो पहिचान के हो त? हामी के 7000 वर्षदेखि चाहिँ धर्मनिरपेक्ष भएको हो?
उहुँ, होइन।
होइन नि। हामी धर्मनिरपेक्ष भएको
यही 12 बुँदे आएपछि।
यही 12 बुँदे आएपछि मात्रै भएको हो, हो कि?
उहुँ, हो।
हामी हाम्रो देशको धर्म परिवर्तन गरिदिएको छ, सभ्यताको चाहिँ नाश गरिदिएको छ।
उहुँ,
अनि तपाईँ देश चलाउँछु भनेर तपाईँ कसरी मान्नुहुन्छ? भोलि आज तपाईँ यो गणतन्त्र आइसकेपछि त्योभन्दा पहिले कति क्रिस्चियन थिए र कति चर्च थियो, अहिले त्यसको तुलना गर्नुहोस्, केही नभए पनि 500 गुणा बढेको छ, 500 गुणा यो 20 वर्षमा।
उम्, उम्, हो। उहुँ,
के को कारण? त्यो हाम्रो यो धर्मनिरपेक्ष राखेको हुनाले।
उहुँ,
त्यो धर्मनिरपेक्ष राखेर यो 500 गुणा बढ्दाखेरि मुस्लिमहरूको पनि बढेको छ। अहिले यो 10 वर्षमा 4000 मदरसा जहाँ धार्मिक पढाइ हुन्छ, धार्मिक पढाइ मात्रै हुन्छ र त्यहाँ कट्टरपन्थीहरू प्रड्युस हुन्छ, त्यहाँ 4000 थपिएको छ, 4000।
उहुँ, उहुँ,
400वटा मस्जिद थपिएको छ। कहाँदेखि भने पर्सादेखि या भनौँ रौतहटदेखि लिएर बाँकेसम्ममा, यति सानो ठाउँमा।
उम्, उहुँ,
यो चिजले हाम्रो पहिचान नेपाल भनेको अब बुद्धको देश भएन, एभरेस्टको देश भएन, हाम्रो पशुपतिनाथको चाहिँ जुन अस्तित्वमा यसले प्रहार गरेको छ।
सनातनको देश भएन।
अब अहिले गाई खान पाउनुपर्छ भन्दा पनि हामीले सहनु परेको छ।
हो।
हामीलाई मन पर्यो भनेर हामी झनै लाउँछौँ, त्यो हाम्रो आस्थाको कुरा हो। फेरि गाली गर्ने को छन्? यहाँका PhD गरेका, आफै सनातनी धर्ममा गर्छन्।
हो।
भोलि त्यो मर्ने बेलामा चाहिँ उनीहरूलाई चाहिँ सबैभन्दा डर हुन्छ मर्ने बेलामा, हो कि होइन?
हो।
उसले आफ्नो छोरोलाई क्रिया गरिदिए है मेरो भन्छ, किनभने मरेपछि त कसैले दुनियाँ देखेको छैन नि। अनि सनातनीबाट चाहिँ तपाईँ आफ्नै धर्म, आफ्नै सभ्यता, आफ्नै आस्थामाथि प्रहार गर्न लगाउने यो हो अहिलेको नयाँ शिक्षाबाट, यो पश्चिमा शिक्षाले हामीलाई दिएको ज्ञान हो यो। म त अहिलेको उमेर 80 वर्षमा छु म, है।
हो हो।
म 3 वर्ष त प्योरली क्रिस्चियन धर्म मानेर बसेको हस्टेलमा, म त कन्भेन्टमा पढेको हो नि त, होइन। हामी हरेक सन्डे प्रार्थना गर्न जान्थ्यौँ च्यापलमा, म त त्यो देखेको छु नि।
हो।
खै मलाई असर परेन, यिनीहरूलाई चाहिँ किन असर पर्यो? यिनीहरूलाई हिन्दू भन्नलाई तपाईँ अमेरिका पुगेर आउनुहुन्छ, PhD गरेर आउनुहुन्छ, यहाँ प्रोफेसर हुनुहुन्छ, हिन्दू भन्नलाई डर, यिनीहरूलाई किन लाज लाग्छ? त्यही हिन्दूको कोखबाट जन्मेको होइन यिनीहरू, त्यही हिन्दू बाउले जन्माएको होइन, त्यही अस्ति PhD गरेर प्रोफेसर नहुन्जेलसम्म
हो। त्यही हिन्दू नै थियो।
त्यही हिन्दू नै थियो होला नि त। के यस्तो ज्ञान हो जसले हाम्रो हिन्दूबाट हामीलाई चाहिँ घृणा गर्न सिकायो? आज भारत 145 करोडको जनसङ्ख्या छ, हामी त 3 करोड मात्रै हो नि त।
हो।
हामीभन्दा 45-50 गुणा, झन्डै झन्डै 50 गुणा बेसी छ, 48 गुणा बेसी छ, हो कि होइन?
हो।
त्यस्तो देश आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो संस्कृतिको पुनरुत्थानले एक ढिक्का भएको छ। आज हामी कहाँमा अमेरिका आउँछ कि भन्ने त्रास छ, चाइनाले चाहिँ अमेरिका आयो भने हामीलाई सिद्ध्याउँछ कि भन्ने त्रास छ, भारतले चाहिँ केही एक्सन लिन्छ कि भनेर हामीलाई रातभरि निन्द्रा लाग्दैन, भोलि भारतले नाकाबन्दी गरिदिन्छ र हामीलाई खान पाउँदैनौँ कि भन्ने हामीलाई त्यसको त अनुभव छ नि त।
हो। हो। हो छ।
यस्तो डरमा हामी किन बसेका छौँ भने हामी मिलेर एक ढिक्का भएका छैनौँ, हामी टुटेका छौँ। त्यो टुट्ने कारण यस्तै पाल्सी कुरा गरेर जनतालाई ढाँटेर हामी रक्षा गर्छौँ भनेर भन्दाखेरि तपाईँ भन्नुहोस् न, छोराछोरी अमेरिकामा बस्छ, बाउ आमाको मैले पैसा पठाउँदैमा रक्षा हुन्छ?
हुँदैन।
अहिले काम गर्ने मान्छे पाउँदैन पैसा दिएर, हो कि होइन?
हो।
किन पाउँदैन भनेदेखि कि त खाडी देश बराबर पैसा दिन सक्नु पर्यो, होइन भने सबै खाडी देश जान्छ।
हो।
अब त्यो पैसा दिउँ त्यति आम्दानी छैन, गर्नुहुन्छ के? यो सबै चिज बुझी बुझिकन पनि यी बुद्धिजीवी भन्ने जो आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेट भन्छ र अर्थमन्त्री भन्छ, त्यस्तो मूर्ख तालको तर्क राखेर हामी पत्याउँछौँ?
के किन लेखेर बसेको छ स्वर्णिम वाग्लेले घोषणापत्र बनाउँदैछ भन्ने कुरो थियो, खासै नौलो कुरो त केही पनि देखेन नि।
होइन, यो भनिहाले नि, यो 12 बुँदेमा यो झुक्क्याउने, हामीलाई ठग्ने, यिनीहरू आफू नेता मिलेर लुट्ने व्यवस्था हो भन्ने त म त सुरुदेखि भन्दैछु नि। म त यसको विरोधी हो नि 12 बुँदेले। यसैले यही व्यवस्थाले गर्यो। यो व्यवस्था नहुँदो अघि, यो 12 बुँदे व्यवस्था नहुँदो हो त यसरी हाम्रो संरक्षण गर्न स्वर्णिम आइराख्नु पर्दैन थियो अमेरिकाबाट, हो कि होइन?
हो।
तपाईँ भन्नुहोस्, स्वर्णिमको श्रीमती कुन धर्मको भन्नु, उसले भन्नु पर्यो नि।
सायद क्रिस्चियन।
छोराछोरी कुन धर्ममा छन्, कुन उनीहरूको सिटिजनसिप छ, अनि आफ्नो सिटिजनसिप मात्रै राखेर अनि तपाईँ सबै आफ्नो चाहिँ एक ठाउँमा सेफ ठाउँमा राखेर अनि तपाईँ यहाँ चाहिँ हामीमाथि जो चाहिँ जसलाई यहीँ बस्नु छ त्यसको पिरमार्का कसरी बुझ्नुहुन्छ? तपाईँ हेर्नुहोस् न, अहिले सबैले कसैले के भनेछन् कसैले के भनेको छ, यो चिज त सुनेको मैले त वर्षौँ भइसक्यो, 40औँ 50औँ वर्ष भइसक्यो होइन, 38 सालदेखि सुनेको मैले।
हो।
त्यो सम्भव किन छैन भने उनीहरूको चाहनै छैन, उनीहरूलाई थाहै छैन कि हाम्रो गाउँघरमा कसरी सेवा पुर्याउनुपर्छ। जबसम्म तपाईँ जिडिपी जिडिपी भन्छ, एउटा विनोद चौधरी धनी भएर त्यसको आम्दानीलाई हामी नेपालीमा बाँडेर त तपाईँको गोजीमा त आउँदैन नि, हो कि होइन?
हो।
त्यस कारणले पर क्यापिटा होइन, पर पर्सन। पृथ्वीनारायण शाहले भनेको छ नि, प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको सरकार बलियो हुन्छ। त्यो लास्ट मान्छेले खान पायो, लाउन पायो, पढ्न पायो, स्वास्थ्य पायो भने त्यसैले देश बनाउँछ भने हामीलाई स्वर्णिम चाहिँदैन।
यतिका दिनसम्म रवि लामिछानेहरू, बालेन शाहहरू, रासोपाहरूलाई जनताले प्रश्न सोधा सोधा तिमीहरूको एजेन्डा खोइ, एजेन्डा ल्याउन, एजेन्डा घोषणापत्र खोइ भनेर सोधा सोधै गर्थे। ल फागुन पहिलो हप्तामा आउँछ आउँछ भनेर उनीहरूले टारिराखेका थिए। हिजो त्यो नागरिक करार पत्र निकालिसकेपछि चाहिँ अब रासोपाले जनताको मुख टालिदिए कि अब रासोपाको आफ्नै मुख टालियो, के भयो हिजोबाट?
उनीहरूकै मुख टाल्यो नि। तपाईँहरूले यस्तो गरिदिनु भएको छ भाइहरूले, सक्कली राष्ट्रलाई सेवा गर्ने तपाईँहरू, त्यो स्वर्णिम पनि होइन, रवि पनि होइन, बालेन पनि होइन, गगन पनि होइन, किन भन्नुहुन्छ भने हुने बिरुवाको चिल्लो पात भन्छ नि त, हो कि होइन?
हो।
यिनीहरू रविहरू यसमा आएको, यो व्यवस्थाभित्र राजनीतिमा आएको 5 वर्ष भइसक्यो करिब करिब होइन।
हो।
गगनहरू आएको 20औँ वर्ष भइसक्यो, अझ उनीहरू स्टुडेन्ट लाइफबाट आएको होइन, स्टुडेन्ट लाइफदेखि नै पार्टी पोलिटिक्समा पसेका मान्छे। तिनीहरूले आज जुन एजेन्डामा चुनाव हुँदैछ, एन्टी अमेरिकन र प्रो अमेरिकन, एन्टी सनातनी र प्रो सनातनी, अब अरू सबै चिज गौण भइसक्यो है।
हो।
यस विषयमा के गरेर आज हामीले पत्याउनु? स्वर्णिम त कङ्ग्रेसमा भएकै 20 वर्ष भयो होला होइन, सो यहाँ आएर पो नयाँ पार्टी जोइन गरे त उनले, हो कि होइन?
भयो भयो भयो। हो।
जब तपाईँ एउटा आस्थामा बसेर त्यो 20 वर्ष तपाईँले त्यसको रस खाइसकेपछि अनि अर्को ठाउँमा जान्छ भनेदेखि त ऊ आफैलाई धोका दिँदैछ भने तपाईँहरू हामीलाई उसले धोका दिँदैन भनेर कसरी भन्ने?
स्कुलिङ।
जहाँसम्म रविको कुरा छ, रविले 79 सालको वादा घोषणापत्र त त्यहाँ पनि निकालेको थियो होला नि, के गर्यो?
थियो थियो।
ल ठिक छ, ऊ अल्पमतमा थियो, उसले कुनै प्राइभेट बिल त्यो ल्याउन पाइन्छ नि, पास हुनु नहुनु बेग्लै कुरा हो, बोल्नु होइन, बिल लिएर आउनु, त्यो चाहिँ कानुन लिएर आएर राखेर त्यहाँ छलफल गराएको भए एक कोसिस गरेको थियो भन्नु। ऊ संसद भएको र सरकार बन्दाखेरिदेखि नै ऊ सरकारमा छ, अनि कसरी पत्याउने? गगनले आज देशलाई एक ठाउँमा ल्याउँछ भनेदेखि ऊ सबैभन्दा पुरानो पार्टीको सभापति हो, कसरी भयो कसरी भएन त्यतापट्टि नजानुहोस्। अमेरिकनहरूको विषयमा के छ उसको भनाइ? अमेरिकन इन्टरफियरेन्स जुन उनीहरूले हस्तक्षेप गरिराखेको छ त्यसको विषयमा के छ भनाइ? सनातनी राष्ट्रको भनाइ विषयमा के छ उसको भनाइ? त्यो स्पष्ट राख्नु पर्यो।
पहिला पहिला अमेरिकनहरूले लुकेर गेम खेल्थ्यो, अहिले खुल्लाम खुल्ला नाङ्गो नाच नाच्न थाल्यो नि त नेपालमा।
त्यो त ट्रम्प आएपछि त अब उसले त खुल्लम खुल्ला गरिसक्यो नि, ऊ त जहाँ पनि जोसँग पनि भेट्दैछ नि, ऊ त यस्तो लन्ठ छ। सुरुमै बुझ्नु पर्थ्यो नि, यो व्यवस्था यो एनजिओले चलाएको व्यवस्था हो, एनजिओले नै नेपाललाई चाहिँ तहस नहस पारेको हो, यो फ्रड हो, यो करप्ट हो भनेर त ट्रम्पले नै भनेको नि यिनीहरूका गुरुले।
हो।
त्यो मान्छेलाई त्यो देशलाई यहाँ ल्याउनुहुन्छ। अहिले बङ्गलादेशमा अमेरिकनहरूलाई हराएको छ बिएनपीबाट, बिएनपीले त्यो किन नबुझेको?
बङ्गलादेशको जस्तै चुनाव हुन्छ भन्दै ओली कोर्ली राखा त हुन्छ त्यस्तै नेपालमा?
होइन, त्यस्तो हुँदैन, फरक छ। किन फरक छ? तपाईँले कुरा उठाइहाल्नुभयो। किन फरक छ भने त्यहाँ कट्टरपन्थीको विरोध हो त्यो है। त्यहाँ भारतले आफ्नो विरोध गर्ने पार्टीलाई लिएर आएर त्यो सत्ता फ्यालेको छ है। यहाँ चाहिँ के भएको छ भनेदेखि यो व्यवस्थाको विरोध हो होइन। त्यहाँ 1.5 वर्ष शासन गर्यो, पहिलेको न हाउस थियो न पार्लियामेन्ट थियो न केही थियो अघि। यहाँ त सबै चिज छ नि त अघि। जुन चिजको विरोध गर्नुपर्ने, जुन चिजमा सुधार गर्नुपर्ने, त्यही चिज तपाईँले ल्याएर आइसकेपछि 24 गते त यिनीहरूले लुकाइराखेको छ भन्दैछु त नि। अमेरिकनहरूले यो कारजाई भन्ने थियो अफगानिस्तानको होइन, त्यसरी नै यहाँ कब्जा गर्न खोज्दैछ त उसले त।
ए अँ।
र उसलाई चुनाव चाहिँ किन गरेको हो र यो सरकारले चाहिँ किन कुनै विकासको कुरा गरेन, कुनै के अरे भ्रष्टाचारीलाई समातेर जेल हालेन भनेदेखि उसलाई त्यो सरकार बनाउनु छ, त्यसकारण उनीहरूलाई चुप लाग्नु छ। अब अहिले म आर्मीमा एउटा चिज जोडिदिइहालौँ, हिजोको जुन ऊ छ के अरे परेड छ होइन, आर्मीले त्यसको जवाब दिनुपर्छ, चित्त बुझ्दो दिनुपर्छ
परेड। आर्मीले जवाफ दिइसकेको छ।
होइन। त्यो चित्त बुझ्दो छैन नि त।
हो।
अब हामीलाई भिडियो देखाउनु पर्यो, पोहोर साल को आएको थियो, परार साल को आएको थियो, परम्परा हो भने, होइन भने यस सालदेखि गरेको भन्नु पर्यो। अनि हामी बुझ्छौँ कि यसपालि अमेरिकनले फेरि प्रेसर हालेछ। जसरी त्यो न्युज कन्फरेन्सको बेलामा मैले भनेकै थियो नि, अमेरिकाले के प्रेसर हाल्छ यहाँ भनेदेखि आर्मीलाई शान्ति सेनामा तिमीहरूको म भर्ना बन्द गरिदिन्छु भन्छ।
हो। बन्द गरिदिन्छ।
आर्मी कोही पनि बस्दैन, आधी आर्मी खाली हुन्छ। त्यो आर्मीको चिफहरूलाई थाहा छ अघि।
बाध्यता हो।
त त्यसको मतलब अमेरिकालाई बेचिदिने त यो नेपाल भएन भने त आर्मी पनि हुँदैन होला नि त।
हो।
त्यो चिज चाहिँ किन बुझ्दैन है। अर्को चिज के छ भनेदेखि अब यो चुनावको सबै सुरक्षा जिम्मेवारी सेनालाई दिएको छ। सेना अलिक होस पुऱ्याउनु पर्यो। अब यहाँ जो हार्छ त्यसले धाँधली भयो भन्छ, भयो भनेर चुप लाग्दैन नि, त्यसले सडक तताउँछ है।
हो। विरोधै गर्छ।
त्यसको दोष सुशीलालाई जाँदैन। सुशीलाले त के भन्छन् भने मैले आर्मीलाई दिएँ, आखिर मैले गर्ने त होइन हो कि, सुरक्षा फौजले गर्ने हो, सुरक्षाको चिज आर्मीले गरेको छ, मैले गरेको छ भने आर्मीले धाँधली गरेको छ भन्छ। त्यो पनि अमेरिकन प्रेसरमा गर्यो भने आर्मीलाई दोष लाग्छ भनेको,
आर्मी बदनाम हुन्छ त्यसपछि।
आर्मी सिद्धिँदैछ भनेको। कस्तो नबुझेको यहाँ। हामी हेर्दाखेरि सानो हल्का लिन्छौँ, कसैलाई गगनको चार पाटो मोडाएर भगाउनु छ, त्यस्ता कुराले होइन। हामी नेपाली नै आर्मी सिद्धियो भने यहाँ गुन्डाहरूको राज हुन्छ, आतङ्कवादीको राज हुन्छ। 20 लाख मुसलमान छ, विदेशी मुसलमान आएका छन्। त्यसबेला नेपाल के हुन्छ? हाम्रा नेताहरू हाम्रो पहिचान मेटाउँदैछन्, हाम्रो सभ्यता सिद्ध्याउँदैछन्, अनि यो आर्मी सिद्ध्याउँदैछन्। यही स्वर्णिम होइन, आर्मी 10,000मा घटाउनुपर्छ भन्ने
घटाउनुपर्छ भन्ने हो।
के थाहा? यिनीहरूकै प्लानले चाहिँ त्यो अमेरिकन त्यो लिएर आएर चाहिँ त्यहाँ ब्यान्ड बजाउन लगाएको हो कि होइन? अब त शङ्का गर्नुपर्ने, किनभने 24 गतेदेखि नै यहाँ षड्यन्त्र भएको छ।
शङ्का गर्ने कुरा।
यो सबै षड्यन्त्रको निरन्तरता हो अघि।
हो।
यो चुनावको चाहिँ निष्पक्षता आर्मीमाथि छ होइन, त्यो आर्मीले कसरी प्रमाणित गर्छ? त्यसकारण मैले के भनेको भने सबैलाई कसैलाई पनि दोष दिन नसक्ने जनताले चाहेको चुनाव भनेको एउटा समस्याहरू जुन जुन छन्, हामी सनातनी हुने हो कि होइन, एउटा सर्वपक्षीय भेला गरौँ, सबैलाई राखौँ, त्यसमा सर्वपक्षीय निर्णय गरौँ। त्यसलाई जसरी बङ्गलादेशमा चाहिँ जनमत सङ्ग्रह गर्यो त्यस्तो कट्टरपन्थी देशमा भने हामी आफूलाई गणतन्त्रवादी भन्छौँ, प्रजातन्त्रवादी भन्छौँ, अनि त्यसलाई जनताबाट चाहिँ अनुमोदित गराउनु चाहिँ किन डराउने, किन डराउने? जब चुनाव माग्न चाहिँ त्यहाँ जान्छ होइन, यो व्यवस्थालाई 5 वर्षसम्म चलाउन सक्ने किन आफ्नो घोषणापत्रमा राख्ने? त्यो जनताबाटै अनुमोदन गरेपछि घोषणापत्रमा राख्नै परेन नि, होइन?
हो।
त्यसमा यो खर्च कसरी घटाउने, यो 75 लाख बचतकर्ताको पैसा कसरी आउने, त्यो पनि राखिदिउँ। अनि जुन सरकार आउँछ त्यो अल्पमत होस्, गठबन्धनको होस्, 2/3 होस्, साधारण बहुमतको होस्, त्यसलाई गर्न कर लाग्छ। त्यसलाई अमेरिकाले भनेर पनि दब्नु पर्दैन, भारतले भनेर पनि पछाडि हट्नु पर्दैन, चाइनाले भनेर तर्सिनु पर्दैन। जनताको रायले जनताले नै तपाईँलाई कानुन र नियम बनाएर दिइसकेपछि, जनताको चाहना भनिसकेपछि तपाईँलाई घोषणापत्र किन निकाल्नु पर्यो? त्यसपछि आफ्नो सरकारमा आउनु अनि देश विकास गरेर देखाइदिनु। यति सजिलो चिज हुँदा हुँदै किन गर्दैनन् भनेदेखि यिनीहरू सबै राष्ट्रहितमा कोही छैन, त्यो कुरा भइसकेको छ। अब यो अमेरिकन कुराले पोल्छ कसलाई? बालेनलाई पोल्छ, स्वर्णिमलाई पोल्छ, रविलाई पोल्छ, गगनलाई पोल्छ र विश्वप्रकाशलाई पोल्छ, तपाईँ हामीलाई पोल्दैन।
रविलाई।
एउटा निकास चाहिँ निक्लिन्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हामी विश्लेषकहरूको पनि परीक्षा भइराखेको छ अहिलेको राजनीतिले, भू राजनीतिले, हाम्रो आन्तरिक राजनीतिले। हामीले पनि बोल्दाखेरि हाम्रा पनि थम्बनेल्सहरू पनि उत्तेजित हुनु भएन, हामीले भएको कुरा देखाइदिनु पर्यो होइन। हामीले समस्या मात्रै उठाएर भएन, त्यसको के हो निकास, जस्तो हामी भन्दैछौँ होइन, तपाईँ हामी बसेर एउटा अभियान चलाएका छौँ, हामीले सर्वपक्षीय भेला गरेर अनि चुनावमा गयो भने आर्मी पनि बाँच्छ, देश पनि बाँच्छ, हाम्रो सभ्यता पनि बाँच्छ, आस्था पनि बाँच्छ, हाम्रो संस्कृति पनि बाँच्छ, हाम्रो अर्थतन्त्र पनि बाँच्छ। अनि हामी भारत र चाइनासँग आँखामा आँखा जुदाएर उनीहरूसँग सहकार्य गर्न जान सक्छौँ हामी। त्यो आत्मविश्वास हामीले जनतामा जगाउनुपर्छ। त्यसको लागि हाम्रो अभियानमा जोडिन हामी हाम्रा दर्शकहरूलाई र हामीलाई अगाडि बढाउनको लागि QR कोडबाट तपाईँहरूले सहयोग गरिदिनुहोस्। एकजना पुष्कर शाक्य भाइले हिजो सहयोग गर्नुभएको छ, फेरि हाम्रो हाम्रो गुप्ता भाइले जो रेगुलर गर्नुहुन्छ उहाँले पनि सहयोग गर्नुभएको छ। यो एमाउन्ट चाहिँ नभनौँ, रकम भन्दाखेरि कसैलाई मैले कम सहयोग गरेँ भन्ने हुन्छ, कसैलाई अर्काको सुनेर ऊ हुन्छ, तर उहाँहरूलाई धन्यवाद दिँदै आज सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।